आज म बनाउँदैछु सिस्नोको तरकारी। सबैभन्दा सुरुमा भाँडोमा पानी बसालेर यो सिस्नोलाई चाहिँ पखालेर सफा गरेर यसलाई भाँडोमा पाक्न राखिदिने पानीमा। अब यो सिस्नोलाई चाहिँ एकछिन पानीमा पाक्न छोडिदिने, ढक्कनले छोपेर। अब हाम्रो मसलाको लागि चाहिँ लसुन र टिमुर नै मेन हुन्छ। यो लसुन अनि यो टिमुर, अनि यसमा राख्ने एउटा कुटेको खुर्सानी, यसलाई चाहिँ थिच्ने। यो हो बेसार अनि यो हो नुन, यो जिरा धनियाँको धुलो, यो टिमुर र लसुनको पेस्ट। अब यसलाई चलाइदिने। यसलाई चाहिँ पुरै पानीमा नै पकाउनुपर्छ। यो हो मकैको धुलो, मकैको पिठो। अब यसलाई चाहिँ राम्रोसँग फिटेर चलाउनुपर्छ। हाम्रो यो सिस्नोको तरकारी पाकिसकेको छ। अब यसलाई चाहिँ खानासँग सर्भ गर्ने।
मासु यसमा बोक्ने हो क्या?
एकदमै मिठो हुन्छ सिस्नोको तरकारी।
मकैको
कोदोको ढिँडो, सिस्नोको तरकारी,
भान्टाको भर्ता हो कि पोलेर बनाएको अचार, बोका मासु,
अचार। खसीको मासु।
खसी होइन बोकै गयो। पानी
यो बिहानीको खाना,
मम्मीको।
यो मम्मीको खाना बिहानीको।
कोदोको ढेँडो अनि सिस्नोको तरकारी, भान्टा र टमाटरको अचार अनि थोरै मासु।
यसरी ग्वाममा पारेर भगवान्लाई यसो गर्ने।
मिठो छ? अब अचारसँग खानु।
ढाँटो अचारसित खान्छु।
अब मासुसँग खानु।
मासुभरि धेरै खाइन्न, ढाकियो क्या। ल,
मिठो छ?
कस्तो मिठो छ।